नमस्ते, शुभ बिहानी सबैजनालाई। म चाहिँ आज घर लिप्नु पर्यो भनेर गोरुको गोबर लिन आइरहेको छु। घाम पनि लागिसकेको छ, कस्तो मजाले के मौसम पनि आज एकदम राम्रो छ नि। त्यही भएर म चाहिँ यहाँ माथि आएको गोरुको गोबर लिनलाई। अनि हाम्रोतिर चाहिँ फेरि के भन्छ, यस्तै माटो र गोबरले लिप्ने गर्छ घर अझै पनि। अनि त्यही भएर यहाँ माथि आइरहेको छु। गोरुले चाहिँ के कस्तो, म त्यहाँ गोबर टिप्दै थिएँ, भुइँको गोबर टिप्दै थिएँ। अनि गोरुले त कस्तरी पट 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 गर्दै हग्दै अरे। यसरी बाल्टी मैले थापेको त बाल्टीमा पनि पो गोबर दिइराखेको के गोरुले। माइगट हेर्नु न कसरी क्या। अनि म त झन् टिपेर हिँडेँ मजाले खुसी हुँदै।
चाहिँ गोबर लिएर पनि आइसकेँ। अनि आज चाहिँ अलिक ढिलो भयो, घाम लागिसक्यो, तर 7 बज्दैछ र घाम चाहिँ लागिसक्यो। म घरमा सुँगुर कुखुराहरूलाई चारोहरू दिँदा छोड्दाखेरि अलिक ढिला भयो। बाटो यस्तो छ। घरमा एउटा मात्रै काम हुँदैन नि त, यो पनि गऱ्यो, त्यो पनि गऱ्यो, त्यो पनि गऱ्यो, त्यो पनि गऱ्यो। आमामा, ढिलो भइरहेछ। यता गएर उता गएर ढिला त भइहाल्छ। अब घर गएर फेरि माटो खनेर लिएर टक्कसँग लिप्नुपर्छ। हाम्रो घरमा चाहिँ अलिक तलको घरमा गोरु लगिरहेछ नि त, अनि त्यही भएर भैँसीको गोबरले त लिप्नु हुँदैन। त्यही भएर यहाँ माथि दाइहरूको घरमा चाहिँ गोरु छ, अनि त्यहाँबाट लिएर लिप्दैछौँ हामी घर। सनसेट कस्तो दामी आइरहेछ। अब फेरि कोदालो र टपेस बोकेर जाँदैछु म माटो खन्नलाई। गोबर घरमा लिएर छोडिदिएँ। अनि अर्कोसँग आमामा जताततै घामै घाम लागिरहेछ। बिजोग छ नि यो, बिजोग पसिना पसिना हेर्नु कस्तो पसिना आइरहेछ। बिजोग छ नि त मेरो। माटो चाहिँ यहाँनिर खन्ने गर्छौँ। अस्ति पनि मैले खनेर लगेको थिएँ। अस्ति त भाइले खनिदिएको थियो, आज त भाइ पनि छैन, भाइ स्कुल गइसकेको छ, किनकि भाइको ट्युसन हुँदैछ, त्यही भएर बिहान 5 बजी नै जान्छ त्यो, अनि बेलुका 4 बजी आउँछ ट्युसन स्कुल पढेर। कोदालो मैले लामो लिएको छु, भिड यत्रो लामो भएको कोदालो। अब भिट्टाको माटो झार्नु पऱ्यो मैले। यसरी नै खनेर लिप्नुपर्छ है। हाम्रो घरतिर चाहिँ घरहरू यसरी राख्ने। माटो पनि खनिसकेँ अनि निकाली पनि सकेँ मैले माटो चाहिँ। अनि यसरी बोकेको छु है कोदालो। कोदालोको पनि माटै माटो लाग्यो मेरो टी सर्टमा, केही छैन तर होइन, के गर्नु, यस्तै छ जिन्दगी। अनि गाह्रो छ नि यो मलाई जिउन, तर रमाइलो पनि छ, दुइटै मिक्स, खुसी पनि छु दुःखी पनि छु। गोबर बुङ बुङ गनाउँछ, पर्फ्युमको जरुरतै पर्दैन। पर्फ्युम किन्नलाई पैसा लाग्छ, गोबर किन्नलाई पैसै लाग्दैन होइन। यस्तै छ, गोबर बुङ बुङ गनाउँदै हिँड्ने हो। भैँसीले घाँस खाँदै रहेछ हाम्रो चाहिँ। यो घाँस हिजो काटेर ल्याएको मम्मी र मैले। यस्तै छ।
ए कुखुराले फेरि हाम्रो चाहिँ घर कस्तरी खन्छ भने नि, धेरै कुखुरा छैन, अलिअलि छ, फेरि पनि अरू कहीँ जाँदैन, यहीँ नै आउँछ। यसरी मजाले माटो र गोबर मिक्स गर्नुपर्छ। अनि फाटेकोमा त्यो भत्केकोमा टाल्नुपर्छ अनि लिप्नुपर्छ। फेरि यो चाहिँ के भन्छ, हाम्रो राईहरूको रीतिरिवाजै अलग्गै छ क्या। हामीले चाहिँ यसै कारण प्लास्टर गरिदिउँ न भनेको होइन, धामी सामी लाउनुपर्छ घरमा, यता त्यता पूजापाठ गर्नुपर्छ, अनि त्यसरी सबै ठाउँमा प्लास्टर गरेर हुँदैन भन्नुहुन्छ क्या हाम्रो घरमा चाहिँ। अनि त्यही भएर यसरी गोबर र माटो मजाले मिसाएर यसरी टक्क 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 लिप्नुपर्छ।
यस्तै छ जिन्दगी, घर लिप्दै बस्दै होइन। अनि यहाँ चाहिँ मैले कुखुरा देखाएको, यही कुखुराहरूले खनेर यस्तो बनाएको, धेरै त छैन फेरि पनि। अनि फेरि सबै टालिसकेपछि चाहिँ अनि फेरि यसरी माटो र गोबर मिसाएर गर्दैछु नि त। माटोले मात्रै टाल्यो भने पनि फाटिहाल्छ, त गोबरले मात्रै टाल्यो भने पनि फाटिहाल्छ है। फेरि हाम्रो चाहिँ पुरा घाम लाग्दाखेरि सेकुवामै आउने गर्छ। अनि हामी चाहिँ घरको यो सानो उसलाई चाहिँ सेकुवा भन्छ, तपाईँहरू चाहिँ के भन्नुहुन्छ? यस्तरी सबै टाल्दा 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 नै मलाई त कस्तो टाइम लाग्छ। तर यहाँ चाहिँ म छिटो छिटो गरेर यस्तरी भिडियोमा चाहिँ छिटो गरेको छु, तर धेरै टाइम लाग्छ। तर आज मैले मजाले त लिपिनँ, किनकि सबै टाल्दा भत्किन्छ, फेरि दोबारा लिप्नुपर्छ भनेर चाहिँ हल्का यो फाटेको चाहिँ मान्छेहरूले देख्दा पनि घरमा छोरी मान्छे नै नभएको जस्तो क्या, त्यही भएर फेरि बाटीमा गर्छ। लिपिसकेपछि यसरी दाग नहोस् भनेर फेरि हातले पनि गर्नुपर्छ है। यहाँ चाहिँ फेरि किचनमा त झन् यत्रो यत्रो मुसाले केले दुलो बनाइदिएको अरे। अनि यहाँ चाहिँ फेरि फोन राख्नलाई त्यो फोन अड्काउने उयोहरू पनि छैन क्या मेरो चाहिँ, यहाँ के भन्छ त्यो स्ट्यान्डहरू पनि छैन। अनि त्यत्तिकै दैलोतिर अड्काएर यता जता पायो त्यतै म हुन्छ त्यतै अड्काएर लिप्दै थिएँ। अनि यो चाहिँ मम्मीले गाभो लिएर आउनुभएछ। हामीतिर चाहिँ यस्तो गाभो पनि खाने गरिन्छ कि, सुँगुरलाई पनि हुन्छ पातहरू, अनि मान्छेलाई पनि हुन्छ। अनि भिडियो मन पऱ्यो भने लाइक कमेन्ट गर्नुहोला।